आज हामीहरू सँगै जीवनको मुकुटलाई पक्रिराख भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गरौँ र जीवनको मुकुट पाउनको निम्ति सन्त भएअनुरूप हामीले गर्नुपर्ने विभिन्न प्रयत्नहरूबारे अध्ययन गर्ने समय लियौँ।
오늘은 여러분들과 더불어서 생명의 면류관을 지키자라는 주제의 말씀을 가지고 생명의 면류관을 얻기 위해서 우리 성도로서의 행해야 할 여러 가지 그 노력들에 대해서 연구해보는 시간을 갖도록 하겠습니다.
प्रकाश अध्याय 3 को पद 11 मा एक पटक हेरौँ।
요한계시록 3장 11절의 말씀 같이 보겠습니다.
म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
내가 속히 임하리니 네가 가진 것을 굳게 잡아 아무나 내 면류관을 빼앗지 못하게 하라.
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन।
이기는 자는 내 하나님 성전의 기둥이 되게 하리니 그가 결코 다시 나가지 아니하리라.
म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ।
내가 하나님의 이름과 하나님의 성 곧 하늘에서 내 하나님께로부터 내려오는 새 예루살렘의 이름과 나의 새 이름을 그 위에 기록하리라 라고 말씀했습니다.
आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। हाम्रो जीवनको मुकुट कसैले पनि लिन नसक्ने गरी हामीले त्यसलाई पक्रिराख्नुपर्छ भनिएको छ।
생명의 면류관을 빼앗지 못하게끔 너가 굳건히 지켜야 된다고 이렇게 말씀하셨습니다.
यहाँ अभिलिखित वचनलाई ध्यानपूर्वक हेर्ने हो भने परमेश्वरले हामीलाई पक्रिराख्नुपर्ने कुराबारे सिकाउँदै हुनुहुन्छ भनेर बुझ्न सक्छौँ।
오늘 여기에 지금 주신 말씀을 바라볼 때에 하나님께서는 우리에게 지켜야 할 것이 무엇인가를 알려주고 있습니다.
यस संसारका मानिसहरूले कम्पनीमा आफ्नो मान सम्मान र ओहदालाई कायम राख्न प्रयत्न गर्छन् अनि छिमेकीहरूबीच आफ्नो प्रतिष्ठा कायम गर्न खोज्छन् र धन सम्पत्ति जोगाउन खोज्छन्।
이 세상 사람들은 자기의 명예를 지키고 회사에서 직위를 지키려고 애를 쓰고 이웃 사람들에 대해서는 체면을 지키려고 애를 쓰고 물질을 지키려고 애를 쓰고 지키려고 하는 것이 참으로도 많습니다.
मानिसहरूले संसारका धेरै कुराहरूलाई पक्रन पहल गर्छन्, यद्यपि ती कुराहरू त एक निमेषमै बतासले उडाइलैजाने भुसजस्तै हुन्।
이 모든 것은 어느 한순간에 바람앞에 때와 같이 다 날아갑니다.
ती चाहिँ अर्थहीन र व्यर्थका कुराहरू हुन्। अन्त्यमा ती सबै नष्ट हुनेछन्।
허무하고 헛된 불타 없을 것으로 끝이 나버리고 말 것입니다.
निश्चय नै यो संसारमा जिउने क्रममा हामीलाई ती कुराहरूको आवश्यकता त पर्छ नै।
물론 이 세상을 살아가는 동안에는 그런 것도 필요는 합니다.
यद्यपि हामीले सांसारिक कुरा होइन कि आफ्नो जीवनलाई पक्रिराख्नुपर्छ भनेर बाइबलले सिकाएको छ।
그러나 궁극적으로 그걸 지키는 것이 아니라 생명을 지키라고 했습니다.
प्रकाशको पुस्तक अनुसार हामीले सुरक्षित साथ पक्रिराख्नुपर्ने कुरा के हो त?
우리가 간직하고 지켜야 될 것은 바로 이 요한계시록에서 말씀하신 것처럼 내가 속히 임하리니 내가 가진 그것을 굳게 잡아 아무나 내 면류관을 빼앗지 못하게 하라 했습니다.
लेखिएको छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। यहाँ उल्लेख गरिएको मुकुटले जीवनको मुकुटलाई जनाउँछ।
여기서 말씀하고 있는 이 면류관은 생명의 면류관을 의미합니다.
हामीबाट जीवनको मुकुट कदापि नखोसियोस् भनेर हामीले यसलाई जोगाउनुपर्छ।
결단코 그것을 빼앗기지 않도록 굳게 지켜야 된다고 했습니다.
कसैले आफ्नो पैसा जोगाउन खोज्छन् त कसैले आफ्नो सम्पत्ति जोगाउन खोज्छन्, कसैले आफ्नो प्रतिष्ठा जोगाउन खोज्छन् त कसैले आफ्नो इज्जत जोगाउन खोज्छन्।
돈을 지키려는 사람도 있고 물질을 지키려고 하는 사람도 있고 체면을 지키려고 하는 사람도 있고 명예를 지키려고 하는 사람도 있습니다.
यद्यपि परमेश्वरलाई विश्वास गर्नेहरू चाहिँ तिनीहरूभन्दा फरक हुनुपर्छ।
여러 그 지키려고 하는 형태가 많지만 우리 신앙을 갖고 하나님을 찾고 진리를 추구하고 천국 나라를 소망하고 있는 자들은 이 생명의 면류관을 아무나 빼앗아가지 못하도록 끝까지 지켜야 된다고 했습니다.
परमेश्वर र सत्यतालाई खोज्दै स्वर्ग राज्यको आशा गर्ने मानिसहरूले त जीवनको मुकुटलाई कसैले पनि खोस्न नसक्ने गरी अन्त्यसम्म पक्रिराख्नुपर्छ। शैतानले हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा लैजान खोज्दा त्यसले हामीलाई बाहिरी खोल दिएर भित्री भाग चाहिँ लिएर जान्छ।
마귀는 우리에게 이 가장 중요한 것을 빼앗아 가게 될 때에는 껍질을 주고 속알맹이를 빼앗아갑니다.
यसबारे हामी सचेत हुनुपर्छ।
이 점을 우리 주의해야 되겠습니다. 옛날 초대교회 당시에도 콘스탄틴 황제가 진리를 경영시킬 때 이렇게 했습니다.
उदाहरणको लागि सुरुको मण्डलीको समयमा रोमी सम्राट कन्स्टेन्टाइनले यसो भनेका थिए, म ख्रिस्टियानहरूलाई धार्मिक स्वतन्त्रता दिनेछु, अब प्रान्त तिमीहरूलाई सताउने छैन।
기독교인들에게 종교의 자유를 주겠다. 핍박을 이제 하지 않겠다.
राष्ट्रिय कोषबाट तिमीहरूको मण्डलीको निम्ति भवन निर्माण गरिदिनेछु।
이제 나라에서 국고금을 틀어서 교회 건물을 지어주겠다. 세금을 면제시켜주겠다.
तिमीहरूलाई करबाट छुट गरिदिनेछु।
병역의 면제 혜택을 주겠다.
तिमीहरूलाई सैन्य सेवाबाट छुट गरिदिनेछु।
그동안 핍박을 받고 여러 가지 그 조롱을 당하고 압제를 받았던 기독교인들에게는 파격적인 대우였습니다.
सतावट र गिल्ला पाएका र दमनमा परेका ख्रिस्टियानहरूका निम्ति यो एकदमै राम्रो प्रस्ताव थियो। सजिलो गरी भन्नुपर्दा बाहिरी खोल दिएपछि के भयो त?
쉽게 말하면 껍질을 주고는 뭘 어떻게 해버렸냐면 그 이후에 안식일 대신에 일요일을 바꿔버렸습니다.
तिनले शबाथ दिनलाई आइतबारको सेवामा परिवर्तन गरे। अर्को शब्दमा भन्नुपर्दा तिनले बाहिरी खोल दिएर जीवन चाहिँ लिए।
껍데기를 주고는 생명을 빼앗아갔다는 겁니다. 생명을.
हामीले जोगाउनुपर्ने कुरा चाहिँ बाहिरी खोल नभएर भित्री भाग हो।
우리가 지켜야 될 것은 그 껍질이기보다도 그 속에 있는 알맹이입니다.
हामीले भित्री भागलाई जोगाउनुपर्छ।
알맹이를 지킬 줄 알아야 되겠습니다.
भौतिक कुराहरूलाई जोगाउन खोज्ने क्रममा हामीले कदापि अनन्त जीवन र स्वर्ग राज्यलाई गुमाउनु हुँदैन।
육신의 것을 지키려고 애를 쓰다가 영생을 잃어버리거나 천국을 잃어버리는 우리가 되어서는 안 되겠습니다.
धन्यवाद।
대단히 감사합니다.